ल साथीहरू नमस्कार। हामी आजको कक्षा सुरु गर्छौँ। मेरो आवाज सुन्नुभएको छ?
सुनिरहेको छ।
हजुर।
ल साथीहरू, हामीले हिजो कार्यालय कार्यविधि अन्तर्गतको सुरु अभिलेख, कार्यालयमा गरिने सुरु अभिलेख अन्तर्गत हामीले दर्ताको विषयमा पढ्यौँ।
नमस्कार।
दर्ता भनेकै सुरु अभिलेख रहेछ। कार्यालयमा गरिने विभिन्न कामहरू छन्, विभिन्न काम गर्ने तरिका छन्, पद्धति छन्, सिलसिलेवार छन् भने सबभन्दा पहिला हामी कार्यालयमा यो कार्यालय कार्यविधि भन्छ त्यसलाई, कार्यविधिको पहिलो चरण अथवा पहिलो अभिलेख भनेको के रहेछ त भन्दा दर्ता रहेछ। हिजो हामीले यो विषयमा धेरै बेर छलफल गऱ्यौँ, यहाँहरूले बुझ्नुभयो होला। अनि अन्तिममा हामी यो विषयमा पनि छलफल चलाएका थियौँ, त्यही भएर यसको परिभाषातिर म गइनँ। यहाँलाई हामीले हिजो पढेको विषय, दर्ता पढेको विषय तपाईँले अलिक सम्झिनु भएको छ होला भन्ने बुझेर म आजको कक्षा सुरु गर्न चाहन्छु। अब कार्यालयमा दर्ताको उद्देश्य के हो, हैन, आवश्यकता किन पर्छ, महत्त्व किन रहन्छ, औचित्य के हो, सान्दर्भिकता के छ भनेर जसरी क्वेसन सोधे तापनि क्वेसन यसैबाट 5वटा क्वेसन बनाउन मिल्यो हैन। कार्यालयमा दर्ताको उद्देश्य लेख्नुहोस् भनेर आउला, आवश्यकता के हो भनेर सोध्ला, आवश्यकता लेख्नुहोस् भन्ला, महत्त्व दर्शाउनुहोस् भन्ला, महत्त्व देखाउनुहोस् भन्ला, महत्त्व लेख्नुहोस् भन्ला, औचित्य सान्दर्भिकता सोध्ला। तपाईँलाई 5 नम्बरको क्वेसनमा यसरी क्वेसन सोध्यो भने सुरुमा तपाईँले के गर्ने, दर्ताको परिभाषा लेख्ने। एउटा दर्ताको परिभाषा लेखिसकेपछि अनि यसको आवश्यकता, महत्त्व, औचित्य यो बुँदागत रूपमा लेख्नुभयो भने एउटा फर्मेट हुन्छ। अब हामी कार्यालयमा दर्ता किन चाहिन्छ अथवा किन गरिन्छ, केका लागि गरिन्छ, यसले के फाइदा पुर्याउँछ हैन भन्ने विषय अध्ययन गर्छौँ। सबभन्दा पहिला त त्यो जुनसुकै माध्यमबाट अथवा जुनसुकै ठाउँबाट आएको भए तापनि त्यो कागजपत्रलाई हामी के गर्छौँ त भन्दा सुरुमा रेकर्ड राख्छौँ। त्यो कागजपत्र प्राप्त भयो भनेर हामी दर्तामा रेकर्ड राख्छौँ। कहाँबाट आएको, कहिले आएको, आउने पत्रको मिति के हो भन्ने लगायतका विषयहरू लेखेर हामी रेकर्ड राख्छौँ। त्यही भएको भएर त्यसलाई हामी के भन्छौँ त, चिठी पत्रको प्रारम्भिक अभिलेख सुरक्षित गर्नु। त्यो दर्ता किताबमा हामीले दर्ता गरिसकेपछि त्यो एउटा रेकर्डको रूपमा रहन्छ। त्यो कागजपत्र सपोज कहाँ भेटिएन, हरायो भने पनि प्रमाणको रूपमा चाहिँ प्रारम्भिक अभिलेखको रूपमा यो कार्यालयबाट यो विषयको यो मितिमा पत्र प्राप्त भएको थियो भन्ने कुरा थाहा हुन्छ। त्यही भएर प्रारम्भिक अभिलेख सुरक्षित गर्ने काम चाहिँ भयो हैन। यसको पहिलो उद्देश्य के हो त भने प्रारम्भिक अभिलेखको सुरक्षित गर्नु हो। अब त्यसपछि अब कार्यालयमा प्राप्त चिठीपत्र र कागजात जिम्मेवार कर्मचारी मार्फत एकद्वार प्रणालीबाट बुझेर लिनु। जस्तो कार्यालयमा प्राप्त हुने कागजातहरू जोसुकैले लिने हैन, बुझेर लिइदिने, ल हाम्रो अफिसमा आएको के अरे मैले लिइदिएँ भयो भन्ने सबैले राख्न थाल्यो भने के हुन्छ? के हुन्छ? सबैले राख्यो भने कसैले हराउन सक्छ, कसैले कार्यालयमा आएको नआएको थाहा दिन लुकाइदिन सक्छ हैन। अनि तिनीहरूको गोपनीयता अरूले देख्न नपर्ने रे गोपनीय छ भने, गोप्य अथवा अति गोप्य खालको चिठी पत्रहरू छ भने त्यो अरूले सूचना चुइन सक्छ। अनि त्यसपछि त्यसको निश्चित समयमा दर्ता भएको रेकर्ड रहँदैन। अनि एउटा शाखालाई चाहिने अर्को शाखाले लगेर राखिदिन सक्छ, थन्काइदिन सक्छ। भनिसकेपछि कागजपत्रलाई ती कागजपत्रहरूको फर्छ्यौट गर्नुपर्ने हुन्छ, त्यो समयमा हुन सक्दैन। यी सबै समस्याहरू निराकरण कसरी गर्न सकिन्छ त भन्दा त्यो कार्यालयमा जुनसुकै ठाउँबाट जसरी पत्र आए तापनि त्यो पत्रलाई एउटै शाखाबाट एकै ठाउँबाट रेकर्ड राखियो भने प्रत्येक कोठामा गएर खोज्नु परेन।
कहिले आएको थियो भनेर सोधिराख्नु परेन सबै कर्मचारीलाई, त्यही दर्ता शाखाबाट रेकर्ड थाहा हुन्छ। त्यो पत्र आएको हो कि होइन भनेर सोध्न सबै स्टाफलाई सोध्नु परेन नि। जसले पायो उसले राखिदिने, दर्ता नगर्ने, अथवा जसले पायो उसैले आफ्नो शाखामा मात्रै दर्ता गरिदिन थाल्यो भने के हुन्छ? त्यो चिठी पत्र हराउने, खोजेको बेला नपाइने, असम्बन्धित मान्छेलाई जाने, गोपनीयता भङ्ग हुन सक्ने, कार्यालयको कार्य सम्पादनमा समस्या आउने हुन सक्छ भने एउटै ठाउँबाट दर्ता गरियो भने त्यो जुन दर्ता शाखा छ त्यही दर्ता शाखामा दर्ता किताबमा, मूल दर्ता किताबमा लगेर दर्ता गरियो भने के हुन्छ त भन्दा यो कार्यालयमा सबै ठाउँबाट गरेर जम्मा जम्मी कति कागजपत्र आए, के के कागजपत्र आए, चिठीपत्रहरू कहिले आए, कसरी आए र ती कागजपत्रहरू कहाँ छन् भन्ने कुरो सम्पूर्ण रेकर्ड एकै ठाउँबाट थाहा पाउन पाइयो नि। अब सबै ठाउँमा सोध्नु परेन, सबैलाई सोध्नु परेन। कार्यालय प्रमुखले अथवा सम्बन्धित व्यक्तिले यो पत्र त आउनु पर्ने हो, आयो कि आएन भनेर चेक गर्न कहाँ जानु पर्यो? सबैलाई सोध्नु परेन नि। त्यही दर्ता शाखामा गएर हेरेपछि, त्यो रजिस्टरमा हेरेपछि थाहा भइहाल्यो। भनेको त्यही हो एकद्वार प्रणाली भनेको, एक ठाउँबाट मात्रै रेकर्ड राख्ने भनेको। सुरुमा एउटा बाटो, द्वार भनेको बाटो, एउटै बाटोबाट अनि प्रत्येक शाखामा दर्ता बनाएर राखिदिने, अनि कुन पत्र कहाँ दर्ता गर्ने, कुन पत्र कहाँ दर्ता गर्ने गर्न थालेर त्यो दर्ता मूल दर्ता भएन भने के हुन्छ त भन्दा त्यो पत्रहरू कहाँ गयो भनेर खोज्नै टाइम लाग्छ। त्यो पत्रको के अरे फर्स्युट गर्नु पर्यो भने पनि समय लाग्न सक्छ, हराउन सक्छ। त्यो कारणले गर्दाखेरि एकद्वार भनेको एउटै ठाउँबाट चिठी पत्रहरू प्राप्त हुने बनाउनको लागि। त्यसो भयो भने अरू अघि मैले भनिहालेँ के के फाइदा हुन्छ, ती फाइदाहरू हुन्छन्। त्यसैले दर्ता गर्नुको उद्देश्य के पनि हो भन्दा एउटै ठाउँबाट अथवा त्यो दर्ता त्यो कागजसँग के अरे त्यो चिठीपत्र बुझ्ने मान्छेको जिम्मेवार हुन्छ। त्यो हरायो होइन, दर्ता गरेर त्यो शाखामा लगेर दिएन, सम्बन्धित शाखामा लगेर बुझाएन त्यो चिठीपत्र भने त्यो दर्ताको कर्मचारी के हुन्छ? जिम्मेवार हुन्छ, भोलि जवाफ दिनुपर्ने हुन्छ त्यसले। त्यही भएर उसलाई जिम्मेवार बनाउनु पर्यो नि। यो पत्र मानौ कि तपाईँले कुनै एउटा कार्यालयमा गएर निवेदन दिनुभयो, उसले दर्ता गरिदियो भने तपाईँले के बुझ्नुहुन्छ? अब कार्यालय अफिसले रिसिभ गर्यो है मेरो पत्र, अब तिनीहरूले हराउन लुकाउन पाउँदैनन्। त्यो पत्र कुन शाखामा जाने हो, त्यो शाखामा त्यो सम्बन्धित दर्तावाला कर्मचारीले लगिदिन्छ। अब त्यसको जवाफ दिन पर्ने छ भने दिन्छ, त्यसैले दिन्छ। दिएन भने मैले यसरी दर्ता गरेको थिएँ किन दिइनस् भनेर फेरि भोलि प्रश्न गर्न पाइन्छ होइन। भनेपछि त्यो के अरे त्यो दर्ता गर्ने शाखाको कर्मचारी के हुने भयो? जिम्मेवार हुने भयो। उसलाई जिम्मेवार पनि बनाउने र एकद्वार प्रणालीबाट चाहिँ के अरे दर्ता गर्ने, चिठीपत्रहरू प्राप्त गर्ने, त्यो पनि यसको फाइदा हो, महत्त्व हो, औचित्य हो है। अनि कागजपत्र चाहिएको बखत सजिलै प्राप्त गर्ने वातावरण निर्माण गर्नु, यसले सहज बनाउने भयो। अघि मैले यो भनिसकेँ यो विषयमा। त्यसै गरी प्राप्त कागजलाई संवेदनशीलताका आधारमा कारवाही चलाउनु हो। संवेदनशीलता के कुनै सामान्य खालको हुन्छन् भने कोही गोप्य, अति गोप्य हुन्छन्, जसले भोलि
संवेदन भन्नुभयो सर, संवेदन।
हजुर।
संवेदनशीलता भन्नुभएछ।
हजुर।
संवेदन भनेको के हो सर?
संवेदन भन्नु थाहा छैन?
थाहा छैन सर।
थाहा छैन। संवेदनशीलता भनेको अब त्यसलाई के भन्नु खै, शब्दै यही हो। ल साथी बुझाउनु त, संवेदनशीलता भनेको कसरी बुझाउनुहुन्छ साथीलाई?
जस्तो कोही चिठी पत्रहरू अलि इमर्जेन्सी खालको हुन्छ त्यस्तोलाई भन्न खोजेको कि सर?
होइन, हुन भन्न खोजेको त्यही हो कि त उहाँले संवेदनशीलता भन्ने शब्द बुझ्नु भएन अरे कि। बुझ्नुभयो साथी, संवेदनशीलता भनेको के हो? ल, संवेदनशीलता भनेको त्यसको अवस्था कि त्यो कति महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छैन पत्रको हकमा है। जस्तो मानौँ कोही मान्छेलाई तपाईँले जातीय हिसाबले होचाएर बोल्नुभयो भने त्यो मान्छे एग्रेसिभ हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यसलाई तपाईँले अब के अरे ऊ रिसाउन आउँछ, उसको संवेदनशीलता ख्याल गर्नुपर्छ। उसलाई हामी कुनै पनि हिसाबले के गर्न पाउँदैनौँ, विभेद गर्न पाउँदैनौँ अथवा होच्याएर बोल्न पाउँदैनौँ, त्यस्तो व्यवहार गर्न पाउँदैनौँ। भनेपछि उसको संवेदनशीलतालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है।
मनको भावना सर, मनको।
हो, उसको भावना भने जस्तै त्यो पत्रको पनि के हुन्छ भने कोही पत्र साधारण पत्र खालका हुन्छन्, कोही चाहिँ अलिक गम्भीर खालका हुन्छन्, अरूलाई देखाउन नमिल्ने खालका हुन्छन्, कार्यालयका सबैलाई सुनाउन नमिल्ने खालका हुन्छन्, सम्बन्धित शाखाको सम्बन्धित कर्मचारीले मात्रै थाहा पाउने खालको हुनसक्छ। त्यस्ता कुराहरूको त्यो हेक्का राख्नुपर्छ के। त्यो सबैले थाहा पायो भने त्यो फेरि सूचना चुइन्छ र त्यसले अर्को असर गर्छ, के अरे अर्को समस्या सिर्जना गर्न सक्छ। त्यस्ता कुरालाई संवेदनशील भन्छ के। जो चाहिँ जुन विषयमा हामी अलि बढी सतर्क हुनुपर्छ, कुनै विषयमा हामी अलिक चनाखो हुनुपर्छ भनेको। तपाईँ बाटो हिँड्नुभयो, एकदमै भिरबाट लोड के अरे भिर अप्ठ्यारो छ र भोलि तल भिर लामो छ, तपाईँ त्यहाँबाट खस्नुभयो भने होइन, तपाईँ ठुलै चोटपटक लाग्ने अथवा मृत्युसम्म हुन सक्ने त्यस्तो बाटोमा जाँदाखेरि तपाईँ एकदम संवेदनशील भएर जानु है, त्यो बाटो के छ सहज छैन भन्छ कि। अब बुझ्नु नि संवेदनशील भने के रहेछ। ल अब चिठी पत्रको हकमा चाहिँ संवेदनशीलता भनेको त्यसको गहनता, त्यसको महत्त्व, त्यसले पार्ने प्रभाव, त्यो पत्रले पार्ने प्रभावलाई त्यसको संवेदनशीलता भन्छ कि। अब त बुझ्नु न, ए कस्तो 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 खाले हुन्छ भने जस्तो कुनै विषयमा अख्तियारले अनुसन्धान गरिरहेछ, अख्तियारलाई जवाफ दिनुपर्ने हुन्छ, अख्तियारले चिठी पठायो भने त्यो चिठी हामीले अफिसले चाहिँ अलि संवेदनशील रूपले हेर्छ कि। त्यो पब्लिक सबै त्यहाँका कर्मचारीलाई थाहा दिँदैन। जुन शाखाले त्यसको त्यो अख्तियारले सोधेको प्रश्नको जवाफ दिनुपर्ने हो त्यही शाखाले ट्याक्क त्यसको उत्तर लेख्छ र पठाइदिन्छ। अनि त्यो के अरे त्यो चिठी पनि सुरक्षित तरिकाले गोप्य रूपले राखेका हुन्छ, जसले थाहा पाउने हो उसले मात्रै थाहा पाउने अरे। भने यस्तै विषय अन्य पनि हुन सक्छन् जुन अलि बढी संवेदनशील छन्, जो पब्लिक गर्न हुँदैन, जो सबैलाई थाहा दिन हुँदैन, त्यसले थप असर गर्न सक्छ। त्यो हिसाबले। हजुर।
सर मान लो सर कुनै हामीलाई यो अभिलेख गर्न थाहा भइ छैन भने त्यो कागजपत्रहरूलाई अख्तियारबाट सोध्न मिल्छ?
जस्तो फेरि भन्नु त, भन्न खोजेको कुरा।
सर जस्तै हामीलाई केही काम गर्नको लागि कुनै अभिलेख गर्न थाहा भइ छैन, अरू कुनै नयाँ चिजको सर त्यो थाहा भएन भने अख्तियार दुरुस्तबाट सोध्न मिल्छ नि सर?
तपाईँको प्रश्न मैले अझै बुझिनँ, अब म बुझाउने प्रयास गर्छु। मैले भनेको तपाईँले बुझ्नुहुन्छ कि नै है त। जस्तो कि तपाईँले काम जान्नु भएन भने अख्तियारले चाहिँ काम तपाईँले गलत काम गर्नुभयो भने अख्तियारले सोध्न मिल्छ भन्न खोजेको होइन कि। अख्तियारको काम त के हो भन्दा तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो भन्दा तपाईँले पदमा बसेर पदको दुरुपयोग गर्नुभयो, भ्रष्टाचार जन्य काम गर्नुभयो भन्ने उसलाई सूचना प्राप्त भयो, उसलाई कसैले उजुरी दियो, त्यो आयोगलाई कसैले निवेदन दियो, यसरी भ्रष्टाचार भएको छ भनेर कसैले सूचना दियो भने उसले अनुसन्धान गर्ने काम हो। अनुसन्धानका लागि चाहिँ पहिला जवाफ लेखेर पठाउनुहोस् भनेर पत्र दिन्छ नि त कार्यालयलाई, के भएको हो कसो भएको बुझेर जवाफ दिनु होला भनेर चिठी लेख्छ, अनि त्यसको जवाफ दिनुपर्ने हुन्छ। चित्त बुझायो, जवाफले चित्त बुझ्यो भने ठिक छ, भएन भने फेरि जवाफ लेख भनेर आउँछ, थप प्रमाणले भनेर माग्छ। अनि त्यसबाट त्यो सबै अनुसन्धान गरेर त्यहाँ भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरो अख्तियारले के लाउँछ। अनि भ्रष्टाचार जस्तो लाग्यो उसलाई, भ्रष्टाचार भएको महसुस गर्यो भने उसले अनि अदालतमा मुद्दा दायर गर्छ, विशेष अदालतमा मुद्दा दायर गर्छ। अख्तियारको काम त्यो हो।
सर।
भन्नु।
सर अख्तियारले चाहिँ मौखिक सूचनाको आधारमा चाहिँ एक्सन लिन्छ कि लिँदैन?
मौखिक सूचनाको आधारमा त लिँदैन क्या हो है, तर सार्वजनिक विषयहरू छन् नि, अलि महत्त्वपूर्ण विषयहरू पत्र पत्रिकामा छापिए होइन, त्यस्ता कुराहरू आए भने त त्यसले अनुसन्धान गर्छ, अनुसन्धान गर्न सक्छ। उसले महत्त्व त्यो कति महत्त्वपूर्ण छ के छ भन्ने कुरो चाहिँ ख्याल गर्छ। जस्तो मौखिकको हुन्छ, जस्तो तपाईँले तपाईँले काहीँ भ्रष्टाचार हुन लागेको छ भन्ने थाहा पाउनुभयो भने अख्तियारको दुरुपयोग अनुसन्धान आयोगमा फोन गरेर, तपाईँले मौखिक रूपमा फोन गरेर पनि त उसले एक्सन लिन्छ, तपाईँलाई सपोर्ट गर्छ। अनि त्यसपछि कुनै कर्मचारीले बदनियत गरेको छ भने उसलाई समात्छ, मौखिक पनि लिन्छ, किन नलिने?
ए, म त्यही भन्न खोजेको।
तर पछि गएर तपाईँलाई फेरि अरू के के प्रमाण चाहिन्छ, तपाईँलाई पनि राखेर उसले अब सिग्नेचर गराउने अर्ने पनि गर्न सक्छ होइन। त्यो सबै डिटेल त हामीलाई पनि थाहा छैन, तर मौखिक आधारमा हुन्छ, किन नहुने? तपाईँलाई जस्तो कुनै कर्मचारीले पैसा माग्यो, गलत नियतले पैसा माग्यो भने तपाईँले अख्तियारलाई फोन गरेर ल यसरी यो कर्मचारीले मलाई पैसा माग्दैछ भनेर भन्नुभयो भने उसले एक्सन लिन्छ।
ए हजुर सर,
ल हामी प्रसङ्गभन्दा बाहिर अलिक बाहिर गयौँ है। हामीले पढेछौँ दर्ता, दर्ताको फाइदा के हुन्, महत्त्व के हुन्, औचित्य के हुन् भनेर अध्ययन गरिरहेछौँ। यसमा चाहिँ ती कागजपत्रहरू चाहिँ कति संवेदनशील छन् है भनेर त्यही अनुसारलाई बाँडफाँड गर्ने, त्यसलाई केलाउने काम पनि केबाट हुन्छ? दर्ताबाट हुन्छ। अब गोप्य छ भने त्यो दर्ताको कर्मचारीले गोप्य रूपमा कार्यालय प्रमुखलाई लगिदिन्छ, कार्यालय प्रमुखले सम्बन्धित शाखामा गोप्य रूपमा पठाउँछ, अरू सबैलाई थाहा दिँदैन। र पब्लिक गर्न नमिल्ने छ भने पब्लिक गर्दैन। त्यो अख्तियारको मात्रै पत्रलाई संवेदनशील भन्न खोजे होइन, अन्य अन्य विषयहरू पनि हुन्छन्, बजेटका विषयहरू पनि हुन सक्छन्, कर लाउने विषय पनि हुन सक्छन्। जसले पहिल्यै सूचना थाहा पायो भने भोलि त्यसले ठुलो गम्भीर असर पर्छ, त्यस्ता खालका पत्रहरू हुन सक्छन्। त्यसलाई हामी एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अब बजेट बन्दैछ, बजेट बन्न लागेको बजेटमा कर बढाउँदैछ, भोलिबाट कर बढ्दैछ, तर अघिल्लो दिन तपाईँले त्यो कर सम्बन्धी सूचना बाहिर थाहा पायो भने के हुन्छ? त्यो व्यापारीहरूले त सबै अघिल्लो दिन सामान किनेर राख्छ नि त। भनेपछि यस्ता सूचनाहरू के हुन्छन्? संवेदनशील हुन्छन्। त्यही भएर त्यस्ता सूचनाहरू जो पब्लिक गर्न नमिल्ने हुन्छन्, समय कुन समयमा पब्लिक गर्ने अथवा गर्नै नमिल्ने अथवा कसले थाहा पाउने भन्ने त्यो पत्रको गम्भीरता अथवा त्यसको संवेदनशीलतालाई ख्याल गरेर दर्ता शाखाले पनि सोही बमोजिम अभिलेख गर्ने काम गर्छ, त्यही अनुसार कारवाही अगाडि बढ्छ। त्यो भन्न खोजेको है। ल, एउटा विषयमा हामी धेरै नजाउँ अगाडि। त्यसपछि चिठी पत्र हराउन वा हेरफेर हुन नदिनु। दर्ता गरेपछि अब हरायो भने त जिम्मेवार भयो, कारवाही भोग्नुपर्छ भोलि। अनि कहाँ कुन शाखामा लर दिएको हो कि होइन भनेर त्यो सम्बन्धित शाखामा लर सिग्नेचर गराउँछ। भनिसकेपछि चिठीपत्र सामान्यतया हराउन पाउँदैन, हेरफेर हुन पाउँदैन, त्यही भएर दर्ता राखेको। दर्ता नहुन्थ्यो भने के हुन्छ? कसैले तपाईँलाई कार्यालयमा लर दियो, दर्ता गर्ने सिस्टम छैन मानौँ भने त्यो पत्र तपाईँले लुगाइदिनु भने तपाईँलाई कसरी समात्ने? मैले दिएको मेललाई भनेर त भएन नि, त्यसको प्रमाण चाहियो नि। हो, त्यही प्रमाण कति कति राम्रो प्रमाणको रूपमा काम गर्दो रहेछ। त्यही भएर चिठीपत्र हराउन हेरफेर हुन चाहिँ पाउँदैन। त्यसलाई सुरक्षा राख्न, सुरक्षित गर्न, चिठीपत्रको सुरक्षित गर्न, चिठीपत्रहरू हराउन नदिनलाई दर्ता आवश्यक छ, अनिवार्य छ। पत्र व्यवहारलाई सुरक्षित, भरपर्दो, मर्यादित र व्यवस्थित बनाउन भनेको पत्र आदान प्रदान गर्ने काम जुन गरिन्छ त्यही हो पत्र व्यवहार होइन। त्यही पत्र व्यवहारलाई राम्रो बनाउन, सुरक्षित बनाउन, भरपर्दो बनाउन, व्यवस्थित बनाउनको लागि पनि दर्ता आवश्यक पर्छ, दर्ता गर्नुपर्छ। कार्यालयमा प्राप्त भएका चिठीपत्र वा कागजात वा लिखतको स्रोतको यकिन गर्नु, कहाँबाट आएको हो, कसरी आएको हो, त्यसको स्रोत के हो भनेर थाहा पाउन पनि दर्ता आवश्यक छ। अभिलेख व्यवस्थापनलाई प्रभाव गर्नु, अभिलेख त प्रारम्भिक अभिलेख भनेर पढिसक्यौँ, अभिलेख व्यवस्थापनलाई यसले सहयोग गर्छ भन्ने कुरा हो। यिनै हुन् साथी हो। यी बाहेक अरू केही थप्नु छ साथीहरूको? अलि पढेका पनि त हुनुहुन्छ होला नि, यहाँ वैकल्पिक पढेको साथी समेत हुनुहुन्छ। ल भन्नुहोस् त एक दुईवटा पोइन्ट यी बाहेक। ल रेखाजी, ल भन्नु, केही भन्नु खोज्नु भयो? ठिक छ, बुझिएको छ नि? अनम्युट गर्नु है, अनम्युट गर्नु, बोल्न पाउनुहुन्छ मजाले। ल अब अगाडि बढौँ। अब दर्ता किताब भन्ने बारेमा पनि बुझ्नुपर्छ हामीले। दर्ता किताब भनेको जुन किताबमा हामी दर्ता गर्छौँ, जुन रजिस्टरमा हामी दर्ता गर्छौँ, त्यही किताबलाई के भन्छ, त्यो रजिस्टरलाई के भन्छ, दर्ता किताब भन्छ। दर्ता भनेको दर्ता गर्ने काम हो, त्यो किताबमा लेख्ने काम हो, किताबमा रेकर्ड राख्ने काम हो, त्यसलाई हामी दर्ता भन्छौँ।
दर्ता किताब भनेको जुन किताब अथवा जुन रजिस्टरमा हामी दर्ता गर्छौँ त्यसलाई हामी दर्ता किताब भन्छौँ। कार्यालयमा प्राप्त गरिने चिठीपत्र तथा निवेदनहरूको पहिलो पटक अभिलेखाङ्कन गरिने खाता, किताब, रजिस्टर जे भने पनि एउटै हो। यिनलाई हामी के भन्छौँ? दर्ता किताब भनेर भन्छौँ। कसैले खाता भन्ला, कसैले किताब भन्ला, कसैले रजिस्टर भन्ला, त्यसलाई हामी के भन्छौँ? दर्ता किताब भनेर भन्छौँ। अब दर्ता किताबमा के के हुन्छ? दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर र मिति, अनि पठाउने कार्यालय, अनि विषय, बुझिलिनेको नाम, हस्ताक्षर, मिति तथा कैफियत उल्लेख गरिएको हुन्छ। केमा? दर्ता किताबमा। प्रत्येक आर्थिक वर्षमा फरक फरक दर्ता किताबको प्रयोग गरिन्छ वा गरिनुपर्छ। एक आर्थिक वर्षमा एउटा दर्ता किताब, ठाउँ रह्यो पाना रह्यो भनेर एउटै रजिस्टरमा अथवा एउटै दर्ता किताबमा हामी दुई आर्थिक वर्षको दर्ता गर्दैनौँ। एक वर्षका लागि एउटा दर्ता किताब।
प्रत्येक वर्षमा चेन्ज हुन्छ नि?
प्रत्येक वर्ष चेन्ज गर्नुपर्ने हुन्छ, प्रत्येक आर्थिक वर्ष। वर्ष भनेर हुँदैन। अब साथी हो, सार्वजनिक प्रशासनमा जागिर खान खोज्ने, खरदार साहब हुन खोज्ने, अनि वर्ष भनेर हुन्छ? आर्थिक वर्ष भन्नु पर्यो।
सर आर्थिक वर्ष के होला सर, बुझेन सर।
आर्थिक वर्ष, आर्थिक वर्ष भनेको
हो सर,
आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि राज्यले चाहिँ यति गति के अरे यहाँबाट सुरु गरेर यहाँ अन्त्य गर्ने भनेर तोकेको हुन्छ, त्यसलाई आर्थिक वर्ष भन्छ। किन आर्थिक वर्ष भनेको भने आर्थिक क्रियाकलापहरू त्यही अनुसार बजेट बनाउने होइन, त्यही अनुसार खर्च गर्ने, विकास निर्माणका काम गर्नका लागि वर्षको सुरुवात चाहिँ तपाईँको कहिलेबाट सुरु गर्ने भनेर तोकेको हुन्छ। हाम्रो चाहिँ के छ, साउन 1 गतेबाट आर्थिक वर्ष सुरु हुन्छ र असारको मसान्तमा सकिन्छ, अर्को वर्षको असारको मसान्तमा सकिन्छ, त्यसलाई आर्थिक वर्ष भन्छ। जस्तो अहिले आर्थिक वर्ष कति हो?
2081-82।
हो, 2081-82। किन भनेको 81-82 किन भन्यो? 2081 सालको साउन 1 गतेबाट सुरु भयो, 2082 सालको असारको अन्तिम दिन असार मसान्तसम्म यो आर्थिक वर्ष रहन्छ। त्यही भएर 2081/2082।
सर यो कैफियत के हो सर? कैफियत सर हामी एकाउन्टमा पढेछौँ सर, कैफियत बुझेको
के हो एकाउन्टमा के पढ्नु भएको छ ल भन्नुहोस्, कैफियत भने?
सर बुझेको थिएन सर, त्यही त सोधेछु सर।
थप कुरा केही लेख्नु पर्ने छ, त्यो अघि यी माथि भनेका विषय बाहेक अरू थप कुरा त्यस्तो थाहा पाउनका लागि कैफियत केही छ, केही नयाँ कुरा छन् त्यो चिन्नका लागि, विशेष थाहा पाउनका लागि त्यो विषयसँग सम्बन्धित नयाँ कुरा केही छन् लेख्न पर्ने छ, लेख्ने ठाउँ भएन भने यही कैफियतमा लेख्ने हो कि।
स्पष्टीकरण भने भयो होइन सर?
थप स्पष्टीकरण भने पनि हुन्छ। स्पष्टीकरणै भन्ने त हुँदैन,
अगाडिको महलमा लेख्न
स्पष्टीकरणै त भन्न भनौँ है। है, यो विषयसँग सम्बन्धित थप कुराहरू केही लेख्नु पर्यो भने यही कैफियतमा लेख्ने हो कि, चिन्नका लागि, पहिचान गर्नका लागि। ल यसमा नबोलौँ। अब तपाईँहरूलाई दर्ता किताब कस्तो हुन्छ भनेर ठ्याक्कै ओरिजिनल मैले यो गुगलमा भेटाएको एउटा कुन कार्यालयको, यहाँ कार्यालय लेखेर रहन्छ, यहाँ माथि कार्यालय लेख्छ होइन, यो कार्यालयको दर्ता किताब हो। यी दुई साइडमा हुन्छ यसरी दर्ता किताब भन्यो। आर्थिक वर्ष यहाँ लेखेर रहन्छ, आर्थिक वर्ष कति रहेछ? 73-74 को रहेछ यो आर्थिक वर्ष 2073-2074 को रहेछ। 2074 सालको वैशाखको 21 गतेमा 864 नम्बर दर्ता पुगेछ। अब ल हेर्नुहोस् त यसमा के हुँदो रहेछ, दर्ता किताबमा के के हुँदो रहेछ? दर्ता नम्बर हुँदो रहेछ। दर्ता नम्बर हेर्नु त सिरियल्ली छ कि छैन? 864, 865, 866, 867, 868, 69, 70, यसरी क्रमैसँग लेख्ने हो दर्ता नम्बर। यो कहिलेसम्म क्रमैसँग लेखिन्छ त?
असार मसान्तसम्म।
हो, असार मसान्तसम्म हामी के गर्छौँ? क्रमैसम्मसँग एक एक बढाउँदै जान्छौँ। दर्ता मिति भनेको कुन दर्ता मिति हो?
दर्ता मिति भनेको कुन मिति होला भन्नु?
आजको जुन दिनको दर्ता गरिन्छ त्यही हो।
हो, जुन दिन चिठी प्राप्त भएर कार्यालय प्रमुखले तोक लगाएर दर्ता गर्नु भन्छ त्यही मिति नै के हो? दर्ता मिति हो। अनि प्राप्त पत्रको पत्र सङ्ख्या, चलानी नम्बर र मिति भनिएको छ नि, यो भनेको के हो?
पत्रमा लेखेको।
हो, हामीले प्राप्त भएको पत्रमा त्यो पत्रमा चलानी नम्बर हुन्छ र त्यो पत्रमा मिति हुन्छ। त्यही पत्रमा भएको चलानी नम्बर र मिति लेख्ने हो। अनि यसमा ल पख्नु पख्नु यो भनेर भ्याउँछु है। अनि पठाउने नाम र ठेगाना भनिएको छ। पठाउनेको नाम र ठेगाना। पठाउने भनेको कुन हो? जहाँबाट प्राप्त भयो त्यो पठाउने व्यक्ति हो भने व्यक्तिको नाम, संस्था सङ्गठन हो भने संस्था सङ्गठनको नाम लेख्ने हो। यो नेपाल ग्रामीण विकास बैङ्क लिमिटेडले पठाएको चिठी रहेछ, त्यही भएर पठाउनेको नाम भन्ने ठाउँ यो लेखियो। अर्को चिठी कसले पठाएको रहेछ? निरञ्जन कुर्मी चौधरीले पठाएको रहेछ। उसको सायद निवेदन होला, त्यही भएर यहाँ चलानी नम्बर छैन। निवेदनमा चलानी नम्बर हुन्न नि, होइन? भनेपछि यो व्यक्तिले पठाएको भयो। यी रूपन्देही जिल्ला अदालतले पठाएको रहेछ। यसरी पठाउने नाम र ठेगाना लेखिन्छ है। अनि यता के हुन्छ? विषय। विषय के हो त? कुन विषयको लागि दर्ता के अरे त्यो पत्र प्राप्त भएको? दृष्टिबन्धक धितो रोक्का राख्ने भनेर आएको रहेछ। जग्गा फुकुवा सम्बन्धमा भन्ने रहेछ। भनेपछि सायद यो मालपोत कार्यालयको जस्तो देखियो, किनभने सबै जग्गासँग सम्बन्धित विषय छ। यो दर्ता किताब मालपोत कार्यालयको दर्ता किताब हुन सक्छ। त्यसपछि दाखिला समय भन्ने पनि रहेछ। अब यो त्यति प्र्याक्टिसमा छैन। अनि यतापट्टि बुझिलिनेको हस्ताक्षर भन्ने छ। कुन कुन शाखामा गएर बुझाउने हो त्यो पत्र, त्यही शाखाको व्यक्तिले सिग्नेचर गर्छ। यो चाहिँ मैले यो खिचेको पत्र भएको भएर अलिक क्लियर आएको छैन, होइन? बाँकी छुटिया छ नि, यसलाई अब डिटेलली यहाँ तल छ। तपाईँहरूले जाँचमा आएर दर्ता किताब बनाऊ भन्यो भने यस्तो बनाउने हो। अब यो नेपाल सरकार पनि हुनसक्छ, प्रदेश सरकार हुनसक्छ, स्थानीय सरकार पनि हुनसक्छ। डट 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 सरकार भनेर लेखिदिने, डट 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 मन्त्रालय विभाग कार्यालय लेख्ने, अनि त्यसपछि दर्ता किताब भनेर लेख्ने। त्यसपछि कसरी यसरी कोलुम बनाउनु पर्यो। इक्जाममा आउन सक्छ, दर्ता के हो, दर्ता किताब भनेको के हो, दर्ता किताबको नमुना बनाउनुहोस् भन्न सक्छ। त्यो बेलामा दर्ता नम्बर, दर्ता मिति, त्यसपछि प्राप्त पत्रको पत्र सङ्ख्या र पत्र मिति, पठाउनेको नाम, ठेगाना, विषय, बुझिलिनेको फाँटवालाको नाम, सही मिति र अन्तिममा यहाँ कैफियत पनि हुन्छ है साथीहरू, यसमा देखिएन, लास्टमा कैफियत। यसरी बनाउने हो। ल, अघि के भन्दै हुनुहुन्थ्यो नि?
हजुर, अघि हजुर प्रत्येक पत्रमा सङ्ख्या र चलानी नम्बर हुन्छ। यहाँ हामी पत्र सङ्ख्या मात्रै लेख्छौँ होइन?
के भन्नु रे?
दर्ता किताबमा पत्र सङ्ख्या मात्रै हो।
ए, पत्र सङ्ख्या र चलानी हो है, यहाँ चलानी लेख्न पर्ने हो। यहाँ पत्र सङ्ख्या मात्रै रहेछ, यहाँ माथि त छ, यहाँ पत्र सङ्ख्या चलानी नम्बर भनेको छ होइन? यो चलानी नम्बर मात्रै लेखिदिए हुन्छ यसमा। तल यो चलानी नम्बर लेख्नु होला है, पत्र सङ्ख्या स्ल्यास चलानी नम्बर लेखिदिनु न। ठिक छ साथीहरू, केही सोध्नु छ?
सर, चलानी नम्बर के हो सर?
चलानी नम्बर भनेको अहिले पढाउँला मैले, त्यति सम्झिनुहोस्, चलानी हामी पढ्नै छ। ल, अब दर्ता गर्दाखेरि अब के के विषयमा ध्यान दिने? दर्ता गर्दाखेरि हामी के विषयमा ध्यान दिन्छौँ त्यो विषयमा अध्ययन गरौँ। प्राप्त चिठी पत्र तथा निवेदनको आधिकारिकता र कार्यालयसँगको सम्बन्ध बुझ्ने। जस्तो कुनै पत्र फेक पत्र पनि हुन सक्छ है, ओरिजिनल नभएर झुक्काएको होइन, नक्कली हुन सक्छ। त्यो आधिकारिक हो कि होइन यसो ख्याल गर्ने। त्यसपछि त्यो पत्र हाम्रो कार्यालयसँग सम्बन्धित छ कि छैन, अर्को कार्यालयलाई लेखेको चिठी फेरि हाम्रो कार्यालयमा आउन सक्छ नि त।
कार्यालयसँग त्यो सम्बन्धित छ कि छैन, हाम्रो कार्यालयलाई त्यो सम्बन्धित कार्यालयलाई लेखेको पत्र हो कि होइन त्यो बुझ्ने, त्यो पत्र हाम्रो कार्यालयसँग सम्बन्धित छ छैन त्यो पनि बुझ्ने सबभन्दा पहिला। त्यसपछि मिति समयभित्र आए नआएको हेर्ने। कतिपय कुराहरू दर्ता गर्दाखेरि समयभित्र दर्ता गर्नुपर्ने हुन्छ, निश्चित समयभित्र आउनुपर्ने हुन्छ। त्यो पत्र आएन भने दर्ता गर्न नमिल्ने खालको हुन्छ, त्यो कुरा पनि ख्याल गर्ने। जस्तो कहिलेकाहीँ टेन्डरहरू हुन्छ, त्यो टेन्डरको सूचना 35 दिनभित्र टेन्डर के अरे दर्ता गर्नुपर्ने हुन्छ, तर 35 दिनभन्दा पछि आयो भने त्यसलाई दर्ता गर्न पाइयो त? पाइएन। भनेपछि निश्चित समयभित्र आए नआएको चाहिँ हेर्ने, त्यो पत्र चाहिँ निश्चित समयभित्र आए नआएको हेर्ने। त्यसपछि रित पुगे नपुगेको यकिन गर्ने भनेको प्रक्रिया पुगेर आछ कि आछैन भनेर त्यसलाई हेर्ने। जस्तो तपाईँले प्रहरी कार्यालयमा कुनै उ दिनुभयो, के भन्छ, उजुरी दिनुभयो भने उजुरी दिनका लागि तपाईँ के के गर्नुपर्ने हुन्छ? प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, आवश्यक कागजातहरू पुर्याउनु पर्ने हुन्छ। त्यो प्रक्रिया पुगेको छ कि छैन, त्यो कानुन बमोजिम छ कि छैन भनेर हेर्नेलाई रित पुगे नपुगेको भन्छ है। रित पुगे नपुगेको यकिन गर्ने। त्यसै गरी प्राथमिकता र संवेदनशीलता उल्लेख भए नभएको पहिचान गर्ने। त्यो पत्रमा यदि प्राथमिकता तोकिएको छ भने चार प्रकारका भनेको थियो नि, जस्तो के भनेर पढेको थियौँ ल साथीहरू भन्नु त, प्राथमिकताका आधारमा पत्रहरू कति प्रकारका हुन्छन् चिठी पत्र?
जरुरी, अति जरुरी, साधारण
अनि
अरू एउटा
सामान्य।
सामान्य, साधारण।
साधारण र सामान्य त एउटै हो।
ए सरी सर, अत्यन्त जरुरी, जरुरी, साधारण र गोप्य।
होइन होइन होइन, ल सुस्मिताजी भन्नु त ल।
तुरुन्त, अति जरुरी, जरुरी र साधारण।
हो साथीहरू बिर्सिनु भएन नि, एक दिनभरि लाएर पढाएको नि त्यो मैले। भनेपछि प्राथमिकता आधारमा त्यो चार प्रकारका पत्र मध्ये साधारण हो भने त्यसमा चाहिँ छाप लगाउँदैनन्। अब छाप नलाई आछ भने त्यसमा केही नलेखिकन आछ भने त्यो साधारण खालको पत्र हो। अरू हो भने तुरुन्त गर्नुपर्ने खालको छ, के अरे अति जरुरी छ, जरुरी छ भने त्यसमा जरुरी भन्ने छाप लगाउँछ, अति जरुरी भन्ने छाप लगाउँछ, तुरुन्त भन्ने छाप लगाउँछ। त्यो प्राथमिकता तोकेको छ कि छैन भनेको। अनि संवेदनशीलता भनेको के रहेछ? गोप्य, अति गोप्य र साधारण। अब साधारण छ भने त्यसमा लेख्दैन, गोप्य र अति गोप्य छ भने छाप लगाउँछ। भनेपछि त्यो चिठीमा चाहिँ ती छाप लगाएको छ कि छैन, त्यसरी उल्लेख गरेर आएको छ कि छैन। जस्तो छापै नलाए पनि गोप्य भनेर लेखेर आएको छ भने त्यो गोप्य भन्ने बुझ्न पर्यो, पत्रमै बाहिरपट्टि गोप्य भनेर लेखिदिया हुन सक्छ, त्यो पहिचान गर्ने। त्यसपछि अब त्यो पत्र प्राप्त भएपछि अब हामीले पत्रलाई के गर्न पर्यो? किताबमा चढाउनु पर्यो नि, किताबमा त्यो दर्ता किताबमा लेख्न पर्यो नि, प्रविष्ट गर्न पर्यो नि। भनेपछि राम्रो तरिकाले शुद्ध अक्षरले राम्रो बुझिने तरिकाले शुद्ध रूपमा दर्ता किताबमा प्रविष्ट गरे नगरेको पुनः परीक्षण गर्ने। पहिला दर्ता गर्ने, दर्ता गरिसकेपछि गरेको मिस्टेक भयो कि भएन भनेर पुनः परीक्षण गर्ने, हेर्ने, फेरि मिस्टेक भए सच्याउने। त्यसपछि कार्यालय प्रमुखबाट तोक आदेश लिए नलिएको ध्यान दिने। यो त अझ अघिल्लो पोइन्ट, यो पोइन्ट माथि हुनुपर्ने तल भएछ है। कार्यालय प्रमुखबाट तोक आदेश नलिएसम्म हामीले दर्ता गर्न मिल्छ? मिल्दैन नि। दर्ता गर्नु पूर्व मैले के भनेको थिएँ? कार्यालय प्रमुख वा अधिकार प्राप्त अधिकारीले तोक आदेश दिएपछि मात्रै दर्ता गर्ने भनेको होइन हिजो। भनिसकेपछि कार्यालय प्रमुखबाट तोक आदेश लागेको छ कि छैन, अथवा तोकिएको अधिकारीबाट तोक आदेश लागेको छ कि छैन, जोसित लाए पनि भयो। यदि कार्यालय प्रमुख बाहेक अरू कसैलाई अधिकार छ भने त्यसले लाए पनि भयो, अथवा कार्यालय प्रमुखले लगाए पनि भयो। त्यसरी तोक आदेश लगाएर आएको छ भने त्यसलाई दर्ता गर्न मिल्यो, तोक आदेश लगाएको छैन भने दर्ता गर्न मिलेन। त्यो कुरालाई ख्याल गर्नु पर्यो।
अनि तोक आदेशको आधारमा सम्बन्धित महाशाखा, शाखा, फाँट वा व्यक्तिलाई समयमै जानकारी दिई कार्य फर्छौटका लागि पेश गर्ने भन्यो। अब तोक आदेश लाएर दर्ता भइसकेपछि अब त्यो पत्र कहाँ पठाउने? त्यो पत्रमै लेखिया हुन्छ, त्यो तोक लाउने मान्छेले लेखेको हुन्छ। के भनेर लेखेको हुन्छ? त्यो पत्र कोसँग सम्बन्धित छ त्यही मान्छेको नाम पनि लेख्छन् कतिपय बेलामा भने, कतिपय अवस्थामा, धेरैजसो अवस्थामा शाखाको नाम लेख्छ। जस्तो आर्थिक प्रशासन शाखासँग सम्बन्धित छ भने श्री आर्थिक प्रशासन भनेर, अनि त्यसलाई आर्थिक प्रशासनलाई के हो तुरुन्त जानकारी दिनुहुन भनेर लेख्न सक्ने भए, आवश्यक कारवाही गर्नुहुन भनेर लेख्न सक्ने भए। त्यो भनेको आदेश हो, तोक आदेश हो। त्यो पत्रमै लेखिदिन्छन्। जुन पत्र प्राप्त भयो त्यही पत्रको खाली ठाउँमा श्री, अब कसलाई कोसँग सम्बन्धित छ, कुन शाखासँग सम्बन्धित छ कि कुन व्यक्तिसँग सम्बन्धित छ त्यो व्यक्ति, ल मानव व्यक्ति नै तोकेर पनि हुन्छ। कहिलेकाहीँ फोकल पर्सन भन्ने हुन्छ कि त्यो विषयसँग सम्बन्धित तोकेको व्यक्ति भन्ने हुनसक्छ। श्री महेन्द्र श्रेष्ठजी भनेर तोक्ला पनि हुन सक्छन्। अनि साइन गर्छन् तल, उसलाई सम्बोधन गर्यो। अब के गर्ने हो? पत्र बुझी सोही अनुसारको कारवाही अगाडि बढाउनु हुन भनेर लेखिदिन सक्छन्। भनेपछि तोक आदेशमै त्यो पत्र कुन शाखामा जाँदैछ अथवा कुन व्यक्तिलाई लगेर दिने हो भन्ने कुरो त्यही तोक आदेशमा हुन्छ। त्यही आधारमा दर्ता गरेर त्यो दर्ता गर्ने कर्मचारीले सम्बन्धित शाखामा अथवा सम्बन्धित व्यक्तिलाई लगेर दिएर त्यो सम्बन्धित शाखा के अरे त्यो व्यक्तिले सिग्नेचर गर्छ पत्र बुझेको भनेर त्यही दर्ता किताबमा। भनेपछि त्यो कहाँ दिन पर्यो त? सम्बन्धित व्यक्ति अथवा शाखालाई लगेर दिनु पर्यो त्यो पत्र। त्यसपछि हद म्याद बाहिरका पत्रलाई कैफियत जनाए नजनाएको निश्चित हुने हैन, त्यही समयवधिको कुरा हो यो। हदम्याद भनेको कति समयभित्र त्यो पत्र प्राप्त गर्नुपर्ने हो, समयभन्दा बाहिर आएको छ कि छैन, त्यस्ता कुराहरू पनि खुलाउने भनेको यिनै कुरा हुन्। योभन्दा अरू केही कुरा छ साथीहरूले पढेको? ल भन्नुहोस्, यसमा केही नबुझेको छ भने सोध्नु। ल हामी अगाडि बढौँ है त त्यसो भने। ल अब अघि साथीले सोध्दै हुनुहुन्थ्यो चलानी नम्बर भनेको के हो भन्दै हुनुहुन्थ्यो। म चलानी नै तपाईँहरूलाई सिकाएको छैन। अब मजाले ध्यान दिएर सुन्नु होला है। अब हामी चलानी भनेको के हो बुझ्छौँ। अघि हामीले दर्ता जसरी बुझ्यौँ, कार्यालयमा अन्यत्रबाट, अन्यत्र व्यक्ति अथवा कार्यालय अथवा अन्य जुनसुकै निकायबाट प्राप्त भएपछि हामी सुरु अभिलेखको रूपमा के गर्छौँ? दर्ता गर्छौँ, दर्ता किताबमा चढाउँछौँ। त्यसरी सुरु अभिलेख भयो भने अब भित्र कार्यालय कार्यविधि अन्तर्गत अब त्यो पत्रसँग सम्बन्धित त्यो उत्तर खोज्छौँ, त्यसपछि गएर त्यसको जवाफ दिनुपर्ने भए जवाफहरू खोज्छौँ, त्यसपछि त्यसलाई कम्प्युटरमा टाइप गर्छौँ, फर्मेट बनाउँछौँ, पत्रमा प्रिन्ट गर्छौँ, अनि त्यसपछि कार्यालय प्रमुखले सिग्नेचर गर्नुहुन्छ। त्यसपछि अब त्यो फेरि त्यो जवाफ हामीले अब पठाउनु पर्ने हुन्छ अन्यत्र, अब जहाँ जहाँ जवाफ दिनुपर्ने हो त्यो कार्यालयको सम्बोधन गरेर हामीले त्यसलाई पठाउनु पर्ने हुन्छ भने त्यसरी अब त्यो पत्र बनेर त्यो कार्यालयमा पत्र बनेर अन्यत्र पठाउँदाखेरि यो पत्र पठाइयो भनेर रेकर्ड राख्न, पत्र पठाएको रेकर्ड राख्न अथवा त्यो कार्यालय कार्यविधिको अन्तिम रेकर्ड राख्न, अन्तिम अभिलेख राख्नको लागि अन्तिममा फेरि हामी चलानी किताबमा रेकर्ड राखेर हामीले पठाउँछौँ। अघि दर्ता किताब जस्तै चलानी किताब हुन्छ। त्यो चलानी किताबमा चाहिँ हामीले पठाउने पत्रहरू, यो पत्र यो मितिको यो विषयको पत्र यहाँ पठाइयो भनेर हामी चलानी गर्छौँ। लेख्ने काम त्यो दर्ता चलानी किताबमा लेख्ने काम चाहिँ चलानी गर्ने हो, चलानी भनिन्छ त्यसलाई। भने त्यो जुन जुन किताबमा अथवा जुन रजिस्टरमा हामी चलानी गर्छौँ त्यो रजिस्टरलाई के भनिन्छ?
चलानी किताब भनिन्छ। भनेपछि चलानी भनेको के रहेछ त? एक कार्यालयबाट अन्य कार्यालय वा व्यक्तिलाई सम्बोधन गरेर पठाइने चिठी पत्रमाथि कार्यालयमा गरिने अन्तिम कारबाहीलाई, अन्तिम कारबाही अथवा अभिलेखलाई के भन्छ?
चिठी पत्र। चलानी।
चलानी। अन्तिम अभिलेखलाई चलानी भनिन्छ। यसलाई चिठी पत्रको अन्तिम अभिलेखको रूपमा लिइन्छ। यो माथि के लेखिएको थियो?
कारवाही।
कारबाही लेखिएको थियो, किनभने तल फेरि अभिलेख भनेर चाहिँ एउटै कुरा तल माथि किन लेख्ने, होइन? यो पनि ठिकै छ। भनेपछि यो के रहेछ त? चिठी पत्रको अन्तिम अभिलेख हो। चलानी कार्यालय कार्यविधिको अन्तिम कार्य अथवा बिट मार्ने भन्छ नि, कुनै काम टुङ्गाउनु, अन्तिममा टुङ्गाउँदाखेरि बिट मार्ने भने जस्तो यो चलानी भनेको पनि कार्यालय कार्यविधिको, कार्यालयमा गरिने सबै कामको लास्ट अन्तिममा गरिने काम हो कि, त्यही भएर त्यसलाई अन्तिम कार्य भन्छ अथवा बिट मार्ने काम भन्छ। बिट मार्ने भन्ने शब्द नयाँ लाग्यो होला है साथीहरूलाई। अन्तिममा गर्ने कामलाई बिट मार्ने भन्छ कि। जस्तो मैले पनि सुनेको यो शब्द चाहिँ, जस्तो डोको बुन्दा, डोको बनाउँदाखेरि अनि डोको बुन्दै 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 गएर लास्टमा त्यसलाई क्लोजिङ गर्न पर्यो भने बटारेर फिनिसिङ गर्छ नि, त्यसलाई बिट मार्ने भन्छ कि।
टपरी बनाउँदा।
हो, टपरी बनाउँदा, डोको बनाउँदा, होइन, डालो बनाउँदा, भकारी बनाउँदा अन्तिममा टुङ्गाउने काम, त्यसलाई बिट मार्ने भन्छ। अब यो नयाँ शब्द जान्नै पर्छ भन्ने छैन। जे भयो नि यो के हो त? चलानी भनेको कार्यालय कार्यविधिको अन्तिम कार्य हो भनेर बुझ्नु पर्यो। चलानी गर्दा पत्रको प्रकृति हेरी संवेदनशीलताको तह उल्लेख गरी चलानी नम्बर राखेर कार्यालयको छाप समेत लगाएर खामबन्दी गर्नुपर्छ। चलानी गर्दाखेरि के ख्याल गर्नु पर्यो भन्दा त्यसको संवेदनशीलता कति हो, गोप्य हो राख्नुपर्ने हो कि अति गोप्य राख्नुपर्ने हो कि, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यसलाई विचार गरेर त्यो पत्रमा हामी के गर्छौँ? चलानी नम्बर उल्लेख गर्छौँ। पत्र तयार भइसकेपछि पत्रमा हामी के गर्छौँ? चलानी नम्बर राख्छौँ। चलानी अघि दर्ता नम्बर जस्तै चलानी नम्बर पनि आर्थिक वर्षको पहिलो दिनबाट एक सुरु गर्छौँ हामी। एक सुरु गरेर दर्ता नम्बर जस्तै अर्को आर्थिक वर्षको अन्तिम दिन भनेको असार मसान्तको अन्तिम दिनसम्म हामी के गर्छौँ? क्रमैसम्म बढाउँदै एक एक बढाउँदै जान्छौँ। त्यसरी दर्ता किताबमा जस्तै चलानी किताबमा पनि हामी नम्बरिङ दिन्छौँ। त्यही हो चलानी नम्बर भनेको। दर्ता नम्बर भनेको चिठी पत्र प्राप्त हुँदाखेरि दिइने नम्बर हो चलानी नम्बर, के अरे दर्ता नम्बर। चलानी नम्बर भनेको पठाउने बेलामा, चिठी पठाउने बेलामा अन्य कार्यालय अथवा अन्य व्यक्तिलाई चिठी पठाउने बेलामा त्यो पत्रमा राखिने नम्बर चाहिँ चलानी नम्बर हो। भनेपछि
सर, त्यसो भए त आर्थिक वर्षको सुरुमा त पहिलो चिठीको चलानी नम्बर 1 अनि पहिलो पाएको पत्रको पनि दर्ता नम्बर 1 हुने भयो नि।
हो। अनि एउटै पत्रमा त यस्तो हुँदैन, हुन्छ र? एउटै पत्रमा त्यस्तो हुने सम्भावना कम हुन्छ, कम हुन्छ, हुन सक्छ पनि। तपाईँले कुनै एउटा कार्यालयबाट एउटा चिठी लेख्नुभयो, साउनको 1 गते चिठी लेख्नुभयो, पहिलो दर्ता नम्बर रहेछ भने 1 नम्बर राख्नुहुन्छ तपाईँले, के अरे तपाईँले पठाउने भएपछि चलानी नम्बर 1 राखेर पठाउनुहुन्छ। अनि त्यो कार्यालयमा सबभन्दा पहिला त्यही चिठी प्राप्त भयो भने उसले पनि दर्ता नम्बर 1 गर्छ। त्यो हुने सम्भावना पनि रहन्छ। तर चलानी भनेको पठाउने बेलामा राखिने नम्बरिङ हो भने दर्ता भनेको प्राप्त कुनै पनि पत्र प्राप्त भएपछि प्राप्त हुँदाखेरि सुरुमा राखिने नम्बर हो। अनि त्यसपछि त्यो पत्रमा हामी के गर्छौँ? छाप लगाउँछौँ र खामबन्दी भनेको खामभित्र त्यो पत्र राखेर खामलाई बन्द गर्छौँ। अब खामभित्र हालिसकेपछि, खामबन्दी भइसकेपछि बाहिर खाममा पठाउने पाउने व्यक्ति वा निकायको नाम ठेगाना स्पष्ट रूपले उल्लेख गर्नुपर्छ भने सम्बन्धित पत्रको च नम्बर र मिति समेत बाहिरी खाममा लेख्ने समेत गरिन्छ। यो भनेको के हो भन्दा त्यो हामीले पठाउने त्यो चलानी गर्ने पत्रलाई हामी खामभित्र हालिसकेपछि खाम बाहिर पनि के लेख्न पर्यो भन्दा पठाउने कार्यालयको नाम अथवा ठेगाना, नाम र ठेगाना र पाउने कार्यालयको नाम र ठेगाना लेख्छौँ। र अहिले पछिल्लो समय के ट्रेन्ड चलेको छ अथवा के चलन चलेको छ भन्दा त्यो खामको बाहिरै त्यो जुन पत्रभित्र चलानी नम्बर र मिति छ नि, त्यो मिति हामी पत्रको त्यो बाहिर खाममा पनि लेख्ने चलन आएको छ कि त्यसलाई समेत हामी लेख्छौँ। त्यो भएपछि के हुँदो रहेछ भने कुन पत्र कहाँ पठाउने भनेर हराउँदो रहेछ कि फेरि हुलाकार्ड पठाउने बेलामा पनि पत्र साटिन सक्छ कि एउटा कार्यालयलाई पठाउने, अब भित्र खाम देखिँदैन, खामबन्दी गरिसकिन्छ, खोलेर हेर्ने कुरा भएन, अनि बाहिर चाहिँ तपाईँको फरक परिदिन सक्छ कि त्यसरी फरक नपरोस् भनेर चलानी नम्बर र मिति राख्ने पनि गरिन्छ। अब दर्ता किताबमा जस्तै चलानी किताबमा पनि चलानी नम्बर, चलानी मिति, पाउने कार्यालय, विषय लगायतका जानकारी लिपिबद्ध गर्नुपर्छ भनेको लेख्नुपर्छ। यसरी चलानी किताबमा जनाएर पत्राचार गर्दा काम सकिएको प्रमाण रहनुका साथै प्रेषित सामग्री हराउने सम्भावना कम रहन्छ। आवश्यक पर्दा खोज तलास गर्न समेत सजिलो हुन्छ। भनेको चलानी गरेर पठाइसकेपछि अब तपाईँलाई के अभिलेख रहने भयो, के रेकर्ड रहने भयो भन्दा यो पत्र हामीले यति मितिमा हामीले पठाएको रहेछ भन्ने कुरा थाहा हुने भयो कि नै? थाहा हुने भयो। हो, त्यो अन्तिम अभिलेखको रूपमा हामी त्यसलाई राख्छौँ, चलानी गर्छौँ। चलानीलाई कार्य सम्पादनको आधार, मुद्दा मामिलाको प्रमाण, सूचनाको हक कार्यान्वयनको दशीका रूपमा समेत लिइन्छ भने चलानी गरे सँगै दर्ताबाट सुरु भएको कार्यालय कार्यविधिको एक चरण पुरा भएको मानिन्छ। दर्तालाई हामीले सुरु मानेका थियौँ भने चलानी अन्तिम भइसकेपछि एउटा चरण पुरा भएको मानिन्छ कार्यालय कार्यविधिको। चलानीले के के काम गर्ने रहेछ त भन्दा कार्य सम्पादनको आधार हो, अनि यो मुद्दा मामिला प्रमाणको रूपमा पनि रहन्छ, अनि सूचनाको हक कार्यान्वयनको दशीका रूपमा, दशी भनेको प्रमाणै हो है।
कार्य सम्पादनको आधार, मुद्दा र
सूचनाको हकको कार्यान्वयनको दशीका रूपमा समेत लिइन्छ। भनेपछि अब चलानी गरेपछि एक चरणको कार्यालय कार्यविधिको काम सकियो भन्ने बुझ्नु पर्यो। ल, चलानीको विषयमा केही बुझ्नु छ, केही सोध्नु छ?
छैन सर।
छैन, बुझ्नु भयो नि राम्रोसित?
हजुर सर।
ल, अब चलानी भन्ने राम्रोसित बुझिसकेपछि यसको महत्त्व, फाइदा, आवश्यकता, उद्देश्य, सान्दर्भिकता, औचित्य जे भनेर सोधे पनि तपाईँ लेख्न सक्नुहुन्छ। अब चलानी केमा गर्छौँ? चलानी किताबमा गर्छौँ होइन? हामी चलानी केमा गर्छौँ? चलानी किताबमा गर्छौँ। अघि दर्ता किताबमा गरे जस्तो चलानी चलानी किताबमा गर्छौँ। ल, आजलाई यति नै गरौँ। भोलि हामी चलानी किताब, त्यसका आवश्यकता, महत्त्व, ध्यान दिनुपर्ने कुराहरू र नमुनाहरू हामी अध्ययन गर्छौँ। के छ पढाइको विषयमा अरू थप तपाईँहरूले यसो गरिदिए हुन्थ्यो भन्ने केही लागेको छ? कोर्स अलि फास्ट फास्ट लगिदिए हुन्छ भन्ने लागेको छ कि यही तरिकाले गए ठिक छ भन्ने भएको छ कि अरू थप कुरा पनि सिकाइदिए हुन्छ भन्ने लागेको छ कि तपाईँहरूको जिज्ञासा के छ ल भन्नु त?
क्वेसनहरू लेख्न दिएर।
हजुर।
सर हजुरले हामीलाई प्रश्न दिने अनि हामीले उत्तर लेखेर पालै पालो कहिलेकाहीँ सुनाउन लगाइदिए राम्रो हुन्थ्यो।
ल, गुड गुड आइडिया। ल, म भोलिबाट तपाईँलाई म प्रश्न दिन्छु र तपाईँहरूले लेखेको प्रश्न सुन्छु र तपाईँलाई फिडब्याक पनि दिन्छु है त।
हस् सर, हस्।
ल।
हुन्छ सर। त्यसो गर्दा अलिक हाम्रोमा पनि एन्सर
ल, आजलाई गुड नाइट। के भन्दै हुनुहुन्थ्यो सुषमाजी?
ए, त्यसो गर्दा अलिक एन्सर कसरी लेख्ने पनि अलिक थाहा हुन्छ नि त, तपाईँले फिडब्याक पनि दिएपछि।
ल ल, हस् हस्। ल, मैले यही बुझ्न खोजेको तपाईँहरूको चाहना के छ, किनभने उद्देश्य त तपाईँलाई पास गराउने हो नि, तपाईँलाई सिकाउने हो नि। अरू जे जे गरे पनि तपाईँलाई सिक्नु भएन, तपाईँले जान्नु भएन, तपाईलाई केही न केही फाइदा होस् भन्ने न हो। फाइदै भएन भने एकहोरो कराउने मान्छे त युट्युबमा पनि त पाइन्छ नि, होइन र?
हो सर।
ल ल साथीहरू, सबैलाई शुभरात्रि। आजको क्लास हामी यहीँ अन्त्य गरौँ।
सर, एउटा सर जानुभयो?